अध्यक्षता गरिरहनुभएका अध्यक्ष गभर्मेन्ट, कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो पार्टी स्थायी कमिटीका सदस्य तथा जनसङ्गठन समन्वयका संयोजक कमरेड भानुभक्त ढकाल, पार्टी केन्द्रीय सदस्य तथा महासङ्घ इन्चार्ज कमरेड रचना खड्का, नेपाल उद्योग व्यवसाय महासङ्घका पदाधिकारी कमरेडहरू र यस परिषदका सम्पूर्ण पदाधिकारी तथा सदस्य कमरेडहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी मुलुकको परिस्थिति अत्यन्त जटिल, विषम र चुनौतीपूर्ण बनिरहेका बेला यो राष्ट्रिय भेलामा उपस्थित भएका छौँ। यद्यपि चैत्र 24 गते पछाडि जुन प्रकारको भय, त्रास र आतङ्कको परिवेश निर्माण भयो, एक प्रकारले भन्दाखेरि नेपाली जनताले पहिलो पटक इतिहासमा राज्यविहीनताको दुखद स्थितिको अनुभूति गर्नुभयो। आज त्यो अवस्था एक हदसम्म परिवर्तन भएको छ। कसका कारणले यस्तो भयो भनेर भन्दाखेरि मुख्य रूपमा हाम्रो पार्टी नेकपा एमाले आजको चुनौतीलाई सामना गर्ने हिसाबले जसरी स्पष्ट एजेन्डाका साथ जनताका बीचमा जाने फैसला गरेको, देशव्यापी रूपमा कार्यक्रमहरू अगाडि बढाउन थाल्यो। त्यसपछि बिस्तारै मानिसहरूका मनमा रहेको भय, त्रास र आतङ्कको परिवेश थोरै भए पनि कम भएको छ। अर्कोतर्फ हामीले जे गर्दा पनि हुन्छ भन्नेहरू अलिकति हच्किएका छन्। पहिले जस्तो जे गर्दा पनि हुन्छ भन्ने खालको अवस्थाबाट होइन, हामीले जे पनि गर्ने कुरा त गाह्रो छ है भन्ने अवस्थामा चाहिँ पुग्न थालेका छन्। तर पनि चुनौती अन्त्य भएको छैन। चुनौती अन्त्य भएको छैन भन्ने कुरा त अघि हाम्रो भानु गौडले चर्चा गरिहाल्नुभयो। बाराको सिमरामा राष्ट्रिय युवा सङ्घ नेपालले प्रदेश स्तरको युवा भेला आयोजना गरेका थियो। हामी जान खोज्दै थियौँ। अब हामीलाई रोक्ने प्रयोजनका लागि चाहिँ प्रदर्शन गर्ने, तोडफोड गर्ने, आगजनी गर्ने आदि इत्यादि उपद्रव भयो र एक प्रकारले भन्यो भने अहिले पनि सिमरा अशान्तै छ। तर त्यो अशान्त बनाउने क्रियाकलापबाट नेकपा एमाले चाहिँ भयभीत हुन्छ कि हुँदैन? हिजो हामीले सोच्दै नसोचेका बेला चाहिँ उपद्रव गर्दाखेरि चाहिँ के गर्ने भन्ने कुराका बारेमा धारणा बनाउने कुरा सम्भव भएन। त्यस अर्थमा राष्ट्रले ठुलो क्षति पनि गर्नु पर्यो। एक प्रकारले भन्यो भने नेपालको सुरक्षा अङ्गले आफ्नो जिम्मेवारीलाई ठिक ढङ्गले बोध गर्न नसक्दाखेरि अराजकताले प्रश्रय पायो। वास्तवमा के कारणले यस्तो भयो भन्दाखेरि राज्यको सुरक्षा अङ्गले चाहिँ आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरेको भए अराजकतामाथि नियन्त्रण गर्न नसक्ने प्रकारको सुरक्षा अङ्ग होइन। किनकि वीर गोर्खालीका रूपमा विश्वमा नाम कमाएको सुरक्षा अङ्ग, नेपालीका सन्तानहरूका हातमा भएको बन्दुक रहँदा रहँदै सिंहदरबार जल्ने, रहँदा रहँदै शीतल निवास जल्ने, रहँदा रहँदै सर्वोच्च अदालत जल्ने, रहँदा रहँदै सिँगै देश जल्ने हुन सक्दछ। कति मान्छे थिए भनेर भन्दाखेरि 23 गते त 8-10 हजार मान्छे थिए अरे, होइन? 8-10 हजार मान्छेलाई त मास एरेस्ट गर्नु पनि सक्थ्यो होला राज्यले, त्यो कुनै ठुलो सङ्ख्या त होइन नि त। तर अनावश्यक ढङ्गले मुलुकलाई द्वन्द्वतर्फ लैजाने र राज्यलाई फेल गर्ने खालको षड्यन्त्रको सामना गर्ने कुरामा हाम्रो सुरक्षा निकाय चाहिँ असफल भएको चाहिँ साँचो कुरा हो। आखिर अराजकतालाई नियन्त्रण गर्ने कुरा त राजनीतिक नेतृत्वले त विचार दिने कुरा हो। कानुन व्यवस्थालाई बरकरार राख्नका लागि राज्यसँग जे असाधारण तागत हुने गर्दछ, बल प्रयोग गर्ने अधिकार चाहिँ आम मान्छेलाई हुँदैन, राजनीतिक दलहरूलाई पनि हुँदैन, राजनीतिक नेतृत्वलाई पनि हुँदैन। कानुन व्यवस्था कायम गर्नका लागि बल प्रयोग गर्ने अधिकार कसलाई हुन्छ भन्दाखेरि सुरक्षा निकायलाई हुन्छ। त्यस अर्थमा राज्यसँग असाधारण शक्ति हुन्छ भनेर मान्ने गरिन्छ। राज्यसँग असाधारण शक्ति किन हुन्छ भन्दाखेरि उसँग फौज हुन्छ, सेना हुन्छ, प्रहरी हुन्छ, गुप्तचर सङ्गठन हुन्छ। त्यस अर्थमा उसले चाहिँ जस्तोसुकै परिस्थितिलाई 24 घन्टा उसले निगरानी गरेका हुन्छ र जनतालाई सुरक्षित राख्ने कर्तव्य उसले पालना गरेका हुन्छ भन्ने विश्वासमा समाज बसेका हुन्छ। यही होइन। तर 23 र 24 गतेको घटनामा जनताको त्यो विश्वास धराशयी भयो। एक प्रकारले राज्यविहीनताको स्थिति मुलुकमा पैदा भयो। यो के हाम्रा नवयुवाहरू जसलाई जेनजी जेनजी भनिएको छ उनीहरूले गरेको उपद्रवको कारणले यस्तो राज्यविहीनताको स्थिति उत्पन्न भएको हो? उनीहरूले प्रदर्शन गरे, त्यो प्रदर्शनमा चाहिँ प्रहरीले बल प्रयोग गर्यो, बल प्रयोग गरे आक्रोशमा यो सबै भयो भन्ने कुरा सत्य हो? सत्य होइन। सत्य के हो त भन्दाखेरि हाम्रा नवयुवालाई जसलाई जेनजी भनिएको छ उनीहरूलाई ढाल बनाएर यो राष्ट्रलाई कमजोर बनाउने षड्यन्त्र अन्तर्गत परिचालित गर्ने काम भयो, घुसपैठ गर्ने काम भयो, उनीहरूका मुद्दालाई अपहरण गर्ने काम भयो र उनीहरूको आवरणमा राष्ट्रमा विध्वंस मचाउने काम भयो र त्यो विध्वंसको जगमा सत्ता हत्याउने काम भयो। यथार्थ कुरा भन्नुहुन्छ भने जेनजीको आवरणमा षड्यन्त्रकारीहरूले विध्वंसको मनोविज्ञानभित्र, त्रासभित्र चाहिँ सत्ता प्राप्त गर्न सफल भए। अन्यथा अहिलेको प्रधानमन्त्रीलाई संविधानले चिन्छ चिन्दैन? अहिलेको प्रधानमन्त्री त सर्वोच्च अदालतको प्रधान न्यायाधीश भए मान्छे हो नि। उहाँले भन्न सक्नुहुन्छ यो संविधानले मलाई चिन्छ भनेर भन्न सक्नुहुन्छ? भन्न सक्नुहुन्न। अहिले पनि जीवित रहेको संविधानले के भन्दछ भन्दाखेरि सर्वोच्च अदालतका बहालवाला र पूर्व न्यायाधीशहरू कुनै प्रकारको राजनीतिक नियुक्तिमा जान मिल्दैन भन्छ। कहाँ जान मिल्दछ भनेर भन्दाखेरि सीमित ठाउँ तोक्दछ संविधानले। त्यो सीमित ठाउँ भनेको के हो त भन्दाखेरि मानव अधिकार आयोगको अध्यक्ष र सदस्य हुन मिल्दछ, किनकि त्यो त्यही क्षेत्रसँग सम्बन्धित क्षेत्र भएको हुनाले त्यसमा चाहिँ जिम्मा दियो भने गर्न मिल्दछ। या त राज्यले अनुसन्धान गर्ने प्रयोजनका लागि गर्ने संवैधानिक आयोगहरूमा बस्न मिल्दछ। त्योभन्दा अरू कुनै पनि प्रक्रियामा सर्वोच्च अदालतका न्यायाधीशहरू बस्न मिल्दैन भनेर संविधानले भन्दछ। संविधान जीवितै छ, मिल्दैन भनेर व्यक्ति चाहिँ प्रधानमन्त्रीका रूपमा हुनुहुन्छ। त्यो पनि कानुन नबुझ्ने मान्छेले चाहिँ जिम्मा ल्यायो भए त एउटा कुरा हो, कानुन व्याख्या गर्ने ठाउँमा बसेका मान्छेले संविधानले नचिन्ने कुराका पछाडि किन उहाँ लाग्नुभयो भन्ने कुरा चाहिँ आफैमा रहस्यको विषय छ। अर्कोतिर विगतमा हाम्रै पार्टीको नेतृत्वको सरकारले जनभावना अनुसार काम गर्दा गर्दै राजनीतिक द्वन्द्वका कारणले गर्दाखेरि काम गर्ने कुरामा बाधा व्यवधान उत्पन्न भयो। म जनतामा गएर चाहिँ पुनः नयाँ म्यान्डेट लिन्छु भनेर संसद विघटन गरेका बेला सर्वोच्च अदालतले के भन्यो त भन्दाखेरि संसदले सरकार दिन सक्ने अवस्था रहन्जेलसम्म चाहिँ संसद विघटन गर्न पाइँदैन भन्यो। बिउतायो संसद। त्यो त तपाईँ हामी सबैले देखेका छौँ नि त। सरकार बनाउने सम्भावना रहन्जेलसम्म चाहिँ संसद विघटन गर्न मिल्दैन भनेपछि अहिलेको संसदले ल केपी ओली जो प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले परिस्थितिलाई सामान्यीकरण गर्नका लागि राजीनामा दिनुपर्दछ भनेर माग गर्नेहरूको मागलाई सम्बोधन गर्दै राजीनामा दिइसकेपछि संसदले के अर्को प्रधानमन्त्री बनाउन नसक्ने स्थिति उत्पन्न भएको थियो? त्यो त थिएन। त्यस अर्थमा संसदभित्रैबाट समाधान खोज्न सकिन्थ्यो, त्यो सामर्थ्य संसदले गुमाएको त थिएन। ल मुलुकमा असामान्य परिस्थिति उत्पन्न भयो, आन्दोलनकारीको भावनालाई समेत सम्बोधन गरिकन चाहिँ संसदबाटै समाधान खोज्ने, आन्दोलनकारीको भावनालाई पनि सम्बोधन गर्ने बाटो निकाल्न सकिँदैन त्यो भनेर भन्दाखेरि प्रमुख पार्टीहरूले 25 गते बिहान राष्ट्रपतिलाई के भनेका थियौँ भनेर भन्दाखेरि संविधानभित्रैबाट, प्रतिनिधि सभाभित्रैबाट नयाँ सरकार गठनका लागि बाटो खोल्न सकिन्छ, संविधानभन्दा बाहिर नजानु भनेको थियो। यसको अर्थ सुशीला कार्की जस्तै व्यक्तिलाई प्रधानमन्त्री बनाउनु थियो भने पनि संविधानले जे जे कुरामा रोक लगाएको छ त्यो कुरा त संशोधन गर्न सकिन्थ्यो त, सकिन्थेन। संविधानले एउटा भन्ने, त्यसपछि मुलुकमा कानुनको राजको कुरा गर्ने, संविधान नमान्ने व्यक्ति चाहिँ प्रधानमन्त्री हुने, मुलुकमा कानुनी राज स्थापना हुन सक्दछ? हामी कस्तो समाजको परिकल्पना गर्दछौँ? हाम्रो संविधानले संविधानको सर्वोच्चताको कुरा गर्दछ, कानुनको राजको कुरा गर्दछ, संसदीय सर्वोच्चताको कुरा गर्दछ र हाम्रो संविधानले जनताबाट निर्वाचित भएको जनप्रतिनिधिले मात्रै प्रधानमन्त्री बन्ने हक राख्दछ भनेर चाहिँ प्रतिनिधि सभाको सदस्य हुनु अनिवार्य छ भन्दछ। अनिर्वाचित व्यक्ति चाहिँ प्रधानमन्त्री बन्न पाउनु हुँदैन भनेर एक प्रकारको छेकबार लगाएको संविधान हामीले बनाएका छौँ। हो, संविधान बनाउने बेलामा हामीले चाहिँ खिलराज रेग्मीलाई प्रधानमन्त्री बनायो, मन्त्री परिषदको अध्यक्ष बनाएको हो, नबनाएको होइन। तर संविधान त त्यस पछाडि बनायो हो नि। त्यसले भविष्यमा यस्तो गर्नु हुँदैन भनेर चाहिँ संविधानमा लेखिसकेपछि अझ भन्नु छ भने विचित्रको कुरा त खिलराज रेग्मीलाई प्रधानमन्त्रीका रूपमा मन्त्री परिषदको अध्यक्ष बनाउने कुरा चाहिँ गर्न नहुने कुरा हो भनेर फैसला गर्ने व्यक्ति को हो त भन्दाखेरि अहिलेको प्रधानमन्त्री हो, सर्वोच्च अदालत। उहाँकै फैसलालाई टेकेर संविधान बन्यो। किनकि अब बाहिरबाट प्रधानमन्त्री बनाउनु पाइँदैन भनेर संविधानले भन्यो। त्यो संविधान त जीवित छ त। त्यस्तो अवस्थामा आफैले सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई जिम्मा लगाउने कुरा मिल्दैन भनेर चाहिँ फैसला गरेको व्यक्ति संविधानले नै सर्वोच्च अदालतका न्यायाधीशहरू कुनै प्रकारको राजनीतिक नियुक्तिमा मानव अधिकार आयोग बाहेक जान मिल्दैन भनेर किटान गरेको अवस्थामा प्रधानमन्त्रीको कुर्सीमा बस्ने, त्यसपछि उहाँले भन्ने म संविधानको पालना गर्दछु, कानुनको राज कायम गर्दछु भनेर चाहिँ दुनियाँले पत्याउँछ। कसैले पनि आफूले गरिरहेको कामद्वारा चाहिँ संविधानवादका मूल्यहरू, कानुनी शासनका मूल्यहरू, लोकतन्त्रका मूल्यहरूलाई कुल्चन मिल्छ कि मिल्दैन भन्दाखेरि मिल्दैन। त्यस अर्थमा अहिलेको सरकारको नेतृत्व संविधानवादको खिलाफमा छ, कानुनी राजको खिलाफमा छ, लोकतन्त्रको खिलाफमा छ। किनकि लोकतन्त्रमा जनताले चुनेको मान्छे मात्रै प्रधानमन्त्री हुने हक राख्दछ, हाम्रो संविधानले त्यही भन्दछ।
यस्तो अवस्थामा यो सरकार वास्तवमा हाम्रो लोकतान्त्रिक अभ्यासका दृष्टिकोणले चाहिँ असंवैधानिक सरकार। यसो भनिरहनका लागि हामीले कुनै प्रकारको सङ्कोच मान्नु पर्दछ भन्ने होइन। अर्कोतिर त्यो सरकारले जसलाई न संसदले चिन्छ न संविधानले चिन्दछ, त्यो सरकारले जनताबाट निर्वाचित भएको संसदलाई, जसले जनताको सम्प्रभुताको प्रतिनिधित्व गर्दछ, त्यो संसदलाई विघटन गर्न मिल्छ कि मिल्दैन भन्दाखेरि मिल्दैन। निर्वाचित प्रधानमन्त्रीले विघटन गरे त सर्वोच्च अदालतले पुनर्स्थापित गरेका छ। जनताले नचुनेको प्रधानमन्त्रीले जनताले चुनेको संसदलाई विघटन गर्न मिल्छ कि मिल्दैन भन्दाखेरि मिल्दैन। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भनेर भन्दाखेरि यो सरकार गठनको प्रक्रिया पनि असंवैधानिक छ, यो सरकारले गरेको संसद विघटन पनि असंवैधानिक छ। यो कुरामा हामी स्पष्ट हुनुपर्दछ, स्पष्ट पार्नुपर्दछ। अर्कोतिर 23 र 24 गतेको घटनाबाट मुलुकमा जे भयो, सरकार परिवर्तन भयो, होइन? यो परिवर्तनको प्रक्रिया चाहिँ आन्दोलन क्रान्तिका रूपमा यसलाई परिभाषित गर्न मिल्छ कि मिल्दैन? कतिले भन्छन् नि जेनजीको आन्दोलन, जेनजीको क्रान्ति। कुनै पनि आन्दोलन र क्रान्तिहरूले जसको नेतृत्वमा आन्दोलन हुने गर्दछ, सत्तामा वा सरकारमा उसको नेतृत्व हुने गर्दछ। आज के हाम्रो सत्तामा जेनजीको नेतृत्व छ? एउटा मनोविज्ञान तयार गरियो, पश्चिमा पुँजीवादी साम्राज्यवादीले यस्तो प्रकारको मनोविज्ञान तयार गरे कि यो जेनजी हाम्रो परिचय हो र हाम्रो समाजको विशेषता हो र हाम्रो समाजका त उमेर समूहलाई वर्गीकरण गर्ने आफ्नै परम्पराहरू छन् नि। हाम्रै पूर्वीय दर्शनले, हिन्दू धर्मशास्त्रले हाम्रो समाजलाई त विभाजन गर्ने, वर्गीकरण गर्ने हाम्रै आफ्ना परम्परा छैनन् र। तर हाम्रो समाजका युवाहरूलाई जबरजस्ती रूपमा एउटा परिचय दिने काम हो जेनजीको नाममा, जेन जेड भनेर परिचय दिने काम हो। के भनियो त भनेर भन्दाखेरि तिमी सूचना प्रविधिको युगमा जन्मेको, यो मोबाइल खेलाउँदै हुर्किएको पुस्ता हो, तिमी र पुरानो पुस्ताका बिचमा चाहिँ ठुलो फरक छ। त्यस अर्थमा पुरानो पुस्ताले तिम्रो कुरा बुझ्न सक्दैन। अब तिमी आइसकेपछि अब तिमीले आफ्ना लागि समाजको निर्माण गर्नुपर्दछ भन्ने हिसाबले उनीहरूलाई एक प्रकारले सामाजिक विद्रोही बनाउने खालको काम सूचना प्रविधिका माध्यमबाट पुँजीवादी दुनियाँले गर्यो, जसलाई हामी साम्राज्यवाद भन्ने गर्दछौँ, पुँजीवाद भन्ने गर्दछौँ। तिनीहरूले आफ्नो वर्चस्व कायम गर्नका लागि हाम्रा नवयुवाहरूलाई के भनिदिए त भन्दाखेरि तिमी समाजबाट पृथक हौ, परिवारबाट पृथक हौ, पुरानो पुस्ताले तिम्रो कुरै बुझ्दैन, त्यस अर्थमा तिमी आफ्नो कुरा आफै गर भन्ने प्रकारको मनोविज्ञान तयार गरेर उसलाई सोसियल एनार्किजमको वाहक बनाउने खालको काम गर्यो। यो 23 र 24 गतेको पुँजीवादी साम्राज्यवादले आफूसँग असहमत रहने सरकारलाई र सत्तालाई कमजोर बनाउन र परिवर्तन गर्नका लागि पहिलेदेखि नै विभिन्न तरिकाहरू प्रयोग गर्दै आएको छ। त्यसमध्ये एउटा तरिकालाई डिप स्टेटको अवधारणाका रूपमा बुझ्ने गरिन्छ। त्यो डिप स्टेट भनेको के हो त भन्दाखेरि निर्वाचित सरकारभन्दा बाहिर शक्तिशाली शक्ति र समुदायहरूको निर्माण गर्ने। जस्तो पञ्चायतकालमा भूमिगत गिरोह भन्ने चलन थियो नि, त्यस्तै प्रकारको तागत वैधानिक सत्ताभन्दा बाहिर निर्माण गर्नका लागि समाजमा प्रतिष्ठा आर्जन गरेका व्यक्तिहरूलाई ख्याति प्राप्त पुरस्कार दिएर चाहिँ उनीहरूको प्रभाव बढाइदिने, तिमी त अन्तर्राष्ट्रिय स्तरको मान्छे हौ भनेर पुरस्कृत गरिदिने र त्यो व्यक्तिलाई समाजमा नायकका रूपमा प्रस्तुत गर्ने र उसले सत्ताका विपक्षमा आफूलाई परिचालित गर्ने। यो कुनै नेपालको कुरा मात्रै होइन, दुनियाँमा डिप स्टेटको अवधारणा अन्तर्गत पुँजीवादी साम्राज्यवादले आफूसँग असहमत हुने सत्ताका विरुद्ध विद्रोह गर्नका लागि के तरिका प्रयोग गर्दछ भन्ने कुरा म तपाईँहरूलाई सुनाउँदैछु। नेपालसँग कति मिलेको छ भन्ने कुरा तपाईँहरूले विश्लेषण गर्नुहोला। त्यसपछि त्यसले के गर्दछ भनेर भन्दाखेरि समाजका लोकप्रिय भनिएका मान्छेहरू, चाहे त्यो कलाकार होला, त्यो पत्रकार होला, लेखक होला, तिनीहरूलाई सामाजिक सङ्घ संस्था चलाउनका लागि अस्वाभाविक रूपमा ठुलो ठुलो रकम प्रदान गरिकन उसको प्रभाव चाहिँ देशव्यापी रूपमा विस्तार गर्ने। नेपालमा त्यस्तो काम कुन कुन संस्था मार्फत भएको छ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यो डिप स्टेटको फर्मुला अन्तर्गत के गरिन्छ भन्ने कुराका सन्दर्भमा यस प्रकारका तरिकाहरू प्रयोग गर्ने गरिन्छ। अर्कोतर्फ यो डिप स्टेटको फर्मुला अन्तर्गत के गरिन्छ, राज्यका अङ्गहरूका बिचमा कन्फ्लिक्ट गराइन्छ। जस्तो कि सरकार र अदालत, अदालत र संसद आदि इत्यादिका बिचमा द्वन्द्व सिर्जना गर्ने नियोजित खेतीपाती हुन्छ। त्यसपछि सुरक्षा अङ्गका बिचमा घुसपैठ गराइन्छ। सरकारको निर्देशनको अटेरी गर्ने प्रवृत्तिको विकास गरिन्छ। किन राज्यलाई सङ्कट परेका बेलामा साथ दिने तागत भनेको त सुरक्षा अङ्ग हो। सुरक्षा अङ्गमा घुसपैठ गरिकन चाहिँ राज्यका निर्देशनहरू लागू नहुने परिस्थिति निर्माण गरिन्छ र अन्त्यमा सोसियल मिडियाको प्रयोग गरिकन जनतालाई आम सञ्चार माध्यममा नियोजित लगानी गरिकन चाहिँ भड्काउने काम गरिन्छ र सडकमा मानिसहरूलाई उतारेर सरकार परिवर्तन गर्ने गरिन्छ, जसलाई पछिल्लो समयमा चाहिँ कथित कलर रिभोल्युसन भनेर भन्ने गरे तपाईँहरूले हामी सबैले सुन्ने गर्दछौँ। यो कलर रिभोल्युसन विश्वका धेरै मुलुकहरूमा मञ्चन गरिसकेका नाटक हो, यो नेपाल अपवाद होइन। र यो डिप स्टेटको अवधारणा अन्तर्गत के गरिन्छ भनेर भन्दाखेरि सोसियल मिडिया र आम सञ्चार माध्यमलाई प्रयोग गरिकन जनताबाट निर्वाचित भएको नेतृत्वलाई अनेक प्रकारका स्क्यान्डलहरूसँग जोडेर बदनाम गर्ने काम गरिन्छ। कतिपय उनीहरूले कमजोरी गरेका छन् भने त्यसलाई बढाई चढाई बदनाम गर्ने कोसिस गरिन्छ, नगरेका छन् भने कृत्रिम आरोप लगाएर भए पनि बदनाम गरिन्छ। जसरी हाम्रो पार्टी अध्यक्षका विरुद्धमा कम्बोडियाको लगानी भनेर चाहिँ भँदै नभएको विषयको हल्ला गरिकन चाहिँ बदनाम गर्ने कोसिस भयो। यो सबै एउटा षड्यन्त्रको हिस्साका रूपमा डिप स्टेटको फर्मुला अन्तर्गत हुने गर्दछ। यो चाहिँ कति सत्य हो? कति बेला के भन्छ भन्दाखेरि आजभोलि चाहिँ एआईमा सोध्ने चलन हुन्छ, एआईलाई सोध्यो भने यसका बारेमा चर्चा त हुन्छ, तर आधिकारिक धारणा चाहिँ बनिसकेका छैन भनेर एआईले जवाब दिएको पाइन्छ। किनकि एआई भनेकै सूचना प्रविधिका माध्यमबाट साम्राज्यवादको पोषण गर्ने योजना अन्तर्गत निर्देशित हुन्छ। त्यस अर्थमा उसले चाहिँ डिप स्टेट अन्तर्गत भइरहेका गतिविधिहरूका बारेमा चाहिँ पर्याप्त सूचना दिन्छ दिँदैन भन्दाखेरि दिँदैन। तर संयोगवश त्यो सूचना सार्वजनिक कहाँबाट भयो त भन्दाखेरि अमेरिकाबाटै भयो। अमेरिकामा डोनाल्ड ट्रम्प दोस्रो कार्यकालका लागि निर्वाचित भएपछि उनले पहिलो घोषणामा एउटा विषय उल्लेख गरे। के भने त भन्दाखेरि अमेरिकाले डिप स्टेटका नाममा जुन फन्डिङ गरिरहेको छ त्यो फन्डिङ अब म रोकिदिन्छु, किनकि यो फन्डिङ फेक हो भने। अर्थात् फन्डिङ हुँदो रहेछ भन्ने कुरा त बाहिर आयो। डिप स्टेटको योजना पनि हुँदो रहेछ, त्यो योजनाको परिचालन अमेरिकाबाट हुँदो रहेछ, अमेरिका जस्ता मुलुकहरूबाट, र त्यो काम चाहिँ दुरुपयोग भइरहेको थियो। उनको भनाइ चाहिँ डिप स्टेटप्रतिको असहमति होइन, डिप स्टेटका नाममा अमेरिकी जनताको रकम चाहिँ दुरुपयोग भएको छ भन्ने अर्थमा उनले बन्द गर्ने कुरा गरे, जुन कुरा हामीले उनकै मुखबाट सुन्ने मौका प्राप्त गर्यौँ। त्यस अर्थमा डिप स्टेट के हो भन्ने कुरा त्यसले बताउँछ। र म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि हाम्रा जेनजी युवाहरूलाई के परेको छ त भन्दाखेरि नेपालमा यत्रो उथल पुथल त हामीले गरे हौँ भन्ने परेको छ। यस्ता कुरा सुनायो भने ती युवाहरूले अहिले मान्छन्? मान्दैनन्। किनकि उनीहरूको दिमागमा यसरी घर गरेका छ कि उनीहरूले त 73 24 गते त हामीले चाहिँ सबैलाई देखाइदियौँ, हामीले विजेता हौँ जस्तो ठानिराखेका छन्। तर हाम्रा युवाहरूका नाममा जो विजेता बनेको छ, जसको षड्यन्त्र सफल भएको छ, यो सरकार उनीले बनायो, जेनजीले बनायो होइन। कतिलाई के भ्रम छ भन्दाखेरि यो सरकार त हामीले बनायो, उनीहरूलाई त प्रयोग गरिया मात्रै हो। त्यो प्रयोग पनि एक प्रकार जेनजी आन्दोलनको नायकलाई बनाइयो भन्दाखेरि सुदन गुरुङलाई बनाइयो। ऊ आफै के भन्छ भन्दाखेरि म उमेर समूहका हिसाबले जेनजी पनि होइन, आन्दोलनमा मेरो सहभागिता पानी वितरण गर्नका लागि स्वयंसेवी रूपमा भएको हो भनेर आफैले बोल्दै हिँडेका मान्छेलाई जेनजी आन्दोलनको नायक भनेर खडा गरेकोले त भन्दाखेरि त्यही डिप स्टेटको योजनाकारले गर्यो। सत्य यही उनीहरू को मन्त्री भए, को प्रधानमन्त्री भए डिप स्टेटको योजना अन्तर्गत भए। यस्तो विषय नबुझ्ने, त्यस पछाडि हाम्रा युवाहरूको भावनालाई भड्काएर चाहिँ दोहन गरेको विषयमा हामीले हाम्रा युवाहरूलाई सम्झाउन सकेनौँ भने यो राष्ट्रमाथिको षड्यन्त्रलाई हामी सामना गर्न सक्दछौँ? सक्दैनौँ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, नेपालमा सत्ता परिवर्तनका लागि ठुल्ठुला आन्दोलनहरू भए। 104 वर्ष लामो जानिया राणा शासनले मुलुकमा कति अन्धकारमा राखेको थियो जनतालाई, जनताको आक्रोश कस्तो थियो होला अनुमान गर्नुहोस्। त्यत्रो दमन उत्पीडनमा परेका जनता जब चाहिँ मुक्ति सेनाको विद्रोहका माध्यमबाट लडाईँद्वारा चाहिँ राणाशाही परास्त भयो, त्यस पछाडिको आवेग उत्तेजनामा चाहिँ उतारू भएका 7 सालका जनता जसले पढ्ने मौका पाएको थिएन, सूचनाको पहुँच थिएन, सञ्चार माध्यम विकसित भएको थिएन, पढ्न लेख्न पाएको थिएन, बाटाघाटा थिएनन्, त्यो ठाउँको जनताले राणा शासकहरूका सम्पत्तिहरू लुट्दै आगो लगाउँदै हिँड्या इतिहासमा पढ्न पाइन्छ। त्यति ठुलो परिवर्तनमा त्यो समयका जनता राणाहरूको अत्याचारका विरुद्धमा राणाशाहीबाट मुक्त भएपछि अब यिनीहरूलाई देखाइदिनु पर्दछ भन्ने नाममा उत्तेजना भड्काउँदै हिँड्या देखिन्छ? देखिँदैन। अर्थात् हाम्रो परम्परा के हो भन्ने कुरा त इतिहासका घटनाहरूबाट हामीले बुझ्न सक्नु पर्यो नि त। अर्कोतिर म तपाईँलाई भन्न चाहन्छु, बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने सम्पूर्ण अधिकारहरू नियन्त्रण गरिएको पञ्चायती शासन व्यवस्था हामीले 30 वर्षसम्म बेहोर्यौँ। राजनीतिका कुरा गरे बापत मुद्दा चलाउने, जेल हाल्ने र गैर कानुनी हिसाबले हत्या गर्ने सम्मका क्रियाकलापहरू पञ्चायतका जमानामा हुने गर्दथे। तपाईँ हामी सबैलाई थाहा छ। तर 46 सालमा जब जनताले लाखौँ लाख जनता सडकमा उत्रेर पञ्चायतको अन्त्य गरे, त्यो पञ्चायतको अन्त्य पछाडि जनताले पूर्व पञ्चहरूका घर खोज्दै लुटपाट गर्दै आगो लगाउँदै हिँडेर देख्नुभयो। यो त तपाईँ हाम्रै जीवनको कुरा हो नि, 46 साल भनेको। त्यस्तो भए सम्झना छ हामीलाई? सम्झना छैन। 62-63मा 240 वर्ष पुरानो राज संस्थाका विरुद्ध जनता सडकमा आए। काठमाडौं उपत्यकाकै हकमा कुराकानी गर्ने हो भने सिँगै रिङ रोडभरि मान्छे नै मान्छे थिए। कलङ्कीदेखि कोटेश्वरसम्मको प्रदर्शनको नेतृत्व त म आफैले गरेका थिएँ। जुलुसमा त्यति लामो यात्रा इतिहासकै पहिलो घटना हो मेरा लागि पनि। हुन त 46 सालमा किर्तिपुरदेखि रत्नपार्कसम्मको यात्रा त गरेकै हो, तर 62-63को यात्रा किर्तिपुरदेखि रत्नपार्कको भन्दा लामो यात्रा थियो, कलङ्कीदेखि तिनकुनेसम्म। आन्दोलन भने कस्तो हुन्छ भनेर भन्दाखेरि आन्दोलनमा नेतृत्व हुन्छ, नेतृत्वले भनेको मान्छेले स्वीकार गर्दछ। म तपाईँलाई दुईटा घटना मात्रै सुनाउन चाहन्छु। 46 सालको फाल्गुन 7 गतेका दिन पहिलो प्रदर्शन भयो। त्यो प्रदर्शन न्यु रोड गेटबाट सुरु भएर त्यसपछि जब जुलुस अगाडि बढ्दै गयो, उनीहरूको आवेग उत्तेजना, अब रङ्गशालामा पञ्चहरूको कार्यक्रम छ, त्यो कार्यक्रममाथि आक्रमण गर्नुपर्दछ भन्ने हिसाबले जुलुस अगाडि बढ्न खोज्यो। त्यो जुलुसलाई नियन्त्रण गर्ने कामको नेतृत्व मैले गरेका थिएँ र थापाथली चोकमा उभिएर भाषण गरेर चाहिँ आधी मान्छे रोके, आधी मान्छे अगाडि बढिसकेपछि फेरि ब्लू क्रसको पर्खालमा उभिएर सम्बोधन गरिसकेपछि त्यत्रो जुलुस रोकियो र मुठभेड अन्त्य भयो। मुठभेडको सम्भावना हुन सक्दथ्यो, त्यो अन्त्य गरिएको थियो। यो 46 सालको सन्दर्भ। आन्दोलनको नेतृत्व भने कस्तो हुन्छ भन्ने कुराको म आफै सहभागी भएको दृष्टान्तको कुरा तपाईँहरूलाई सुनाउँदैछु। अर्कोतिर कलङ्कीदेखि तिनकुनेसम्म आएको जुलुस थपिँदै थपिँदै यति विशाल भइसकेको थियो। तिनकुनेमा प्रहरी र सेनाको एक प्रकारले भन्यो भने ब्यारिकेड लगाएर चाहिँ सेना तैनात थियो। र उनीहरूले के भने भन्दाखेरि सहरमा प्रवेश गर्दाखेरि बल प्रयोग हुन्छ, तपाईँहरू प्रवेश नगर्नुहोला भन्नु। त्यसपछि हामीले सहरमा प्रवेश गरेर क्षति बेहोर्नुभन्दा आन्दोलनलाई डाइभर्ट गर्नुपर्दछ भनेर चाहिँ तिनकुनेमा उभिएर चाहिँ आन्दोलनकारीहरूले त्यो भिडलाई नियन्त्रण गर्ने कोसिस गर्दाखेरि त्यो भिड सहर पसेन। बुझ्नुभयो नि? आन्दोलन र नेतृत्व भनेको के हुन्छ भन्दाखेरि मासलाई मोबिलाइज गर्न सक्नेले नै आन्दोलनको नेतृत्व गर्ने हैसियत राख्दछ। यो आन्दोलन हो कि होइन भनेर भन्दाखेरि जेनजीको नामको अराजकता हो, जहाँ कसैले नियन्त्रण गर्न सक्दैन थियो, नियन्त्रण गर्न नसक्नेहरू आन्दोलनकारी हुनै सक्दैन। आन्दोलनकारी त्यस्तै हो जसले अपिल गर्दछ र आफ्नो निर्देशनमा परिचालित गर्ने सामर्थ्य राख्दछ। 23 गतेको घटनामा त्यो थियो थिएन, 24 गतेको घटनामा त्यो थियो थिएन भन्दाखेरि थिएन। जब नेतृत्व र नियन्त्रण गर्ने सामर्थ्य नभएको आन्दोलन हुन्छ, त्यो चाहिँ आन्दोलन होइन, त्यो अराजकता हो। र त्यसैको परिणाम हो आज मुलुकमा असाधारण क्षति भयो, विध्वंस भयो। तर त्यही विध्वंसको जगमा सरकार निर्माण गरिएका छ र त्यो सरकार विध्वंस गलत थियो भन्ने कुरा पनि गर्न सक्दैन। लुटपाट गर्ने, आगजनी गर्ने, सुरक्षा निकायलाई एक प्रकारले भने प्रारम्भिक सुरक्षाको महत्त्वपूर्ण अङ्ग को हो त भन्दाखेरि नेपाल प्रहरी हो, यही होइन। सशस्त्र प्रहरी र नेपाली सेना भने त अन्तिम अवस्थामा प्रयोग हुने राज्यको सुरक्षा अङ्ग हो नि। प्राथमिक अङ्ग भनेको के हो त भन्दाखेरि नेपाल प्रहरी हो। नेपाल प्रहरीलाई 24 गतेका दिन जे व्यवहार गरियो त्यो प्रहरीले अब नेपाली जनताको शान्ति सुरक्षाको जिम्मा लिएर चाहिँ आत्मबलका साथ काम गर्न सक्ने परिस्थिति यो एक दुई महिनामा सम्भव छ कि छैन भन्दाखेरि सम्भव छैन। कुटी कुटी मारेको छ, हतियार खोसेको छ, लगाएका लुगाहरू फुकालिदिएको छ। दृश्य त हामी सबैले देखेका छौँ नि त। त्यस प्रकारको व्यवहारद्वारा अपमानित भएको नेपाल प्रहरीले नेपाली जनताको आम शान्ति सुरक्षाको नेतृत्व गर्न सक्छ कि सक्दैन अहिलेकै अवस्थामा भन्दाखेरि सक्दैन। सरकारको कर्तव्य के हो त भन्दाखेरि यस्तो अवस्थामा सबभन्दा पहिले नेपाल प्रहरीको मनोबल उठाउनका लागि प्रहरीमाथि अत्याचार गर्नेहरूलाई दण्डित गरेर प्रहरीको मनोबल उठाउने काम प्राथमिक रूपमा गर्न सक्नु पर्दथ्यो। तर यो सरकारको प्राथमिकतामा त्यो छ कि छैन, गृहमन्त्रीको प्राथमिकतामा त्यो छ कि छैन भन्दाखेरि त्यो कुरा छैन। त्यो सरकार जसले शान्ति सुरक्षा कायम गर्ने मुख्य शक्तिलाई प्रोत्साहित गर्ने कुराको योजनै बनाएको छैन, त्यो सरकारले भन्छ म त चुनावका लागि आएको हुँ, चुनावको तयारीमा छु भन्छ। अब हामीले पत्याउनु पर्ने यो सरकार चुनावकै लागि बनेको सरकार हो, चुनाव गर्न तयारी गर्दैछ भनेर पत्याइदिनु पर्ने। चुनावमा समाजमा सबभन्दा ज्यादा ध्रुवीकरण कति बेला हुन्छ भनेर भन्दाखेरि चुनावका बेला हुन्छ। समाज बाँडिन्छ कति बेला भन्दाखेरि चुनावका बेला बाँडिन्छ। उम्मेदवार उम्मेदवारका नाममा चुनावका बेला मान्छेहरू बाँडिन्छन्। त्यो बाँडेको बेलामा कानुन व्यवस्था कायम गरिकन स्वच्छ निष्पक्ष निर्वाचन गर्ने वातावरण कति बेला तयार हुन्छ भन्दाखेरि मैले कानुन उल्लङ्घन गरेँ भने म दण्डित हुन्छु भन्ने कुराको अनुभूति चुनावको अभियानमा होमिएका व्यक्तिहरूको मनमा पैदा भएन भने त्यसले उत्पन्न गर्ने अराजकता भीषण सामाजिक द्वन्द्वका रूपमा, गृहयुद्धका रूपमा रूपान्तरित हुन्छ। यो त बुझ्नु पर्यो नि। केही नबुझिकन केटाकेटी खेले जस्तो फाल्गुन 21 गते चुनाव हुन्छ भनेर भनेको छ। चुनावको वातावरण बनाउनका लागि कुनै प्रकारको ध्यानै छैन। कम्तीमा प्रहरीको मनोबल उठाऊ, पहिलो शर्त हो। प्रहरीका खोसिएका हात हतियारहरू चाहिँ फिर्ता गर। 98,000 गोली चाहिँ लुटिएका छन्, ती त अहिलेसम्म फिर्ता भएको छैन। एकाध बन्दुक बेला बखत फेला पऱ्यो भनेर चाहिँ समाचार बन्छ, तर थुप्रै बन्दुक अहिले पनि खोसिया अवस्था छ। ती बन्दुकहरूमध्ये आधुनिक बन्दुकहरू खोसिएका छन्। त्यो कसका हातमा छ भन्ने कुरा चाहिँ राज्यलाई थाहै छैन। भोलि त्यो हतियार लिएर चाहिँ तर्साउन कोही आयो भने अहिलेको नेपाल प्रहरी जसको मनोबल गिरहेको छ त्यसले शान्ति सुरक्षा कायम गर्छ कि ज्यान बचाउँछ भन्दाखेरि ज्यान बचाउने धन्दा गऱ्यो भने शान्ति सुरक्षाको अवस्था के हुन्छ? अर्कोतिर रवि लामिछानेका नाममा जे उपद्रव गरियो मुलुकमा, जेलबाट कैदीलाई बाहिर निकाल्ने जे खेल भयो त्यसले सबै जेलहरू रातारात दिन दहाडै खाली गरिए र त्यसमध्येका आधी कैदी बन्दीहरू चाहिँ अहिले पनि फर्किया छैन। र उनीहरूले समाजमा जुन प्रकारको भय र त्रासको वातावरण सिर्जना गरेका छन्, त्यो भय र त्रासको वातावरणबाट समाजलाई मुक्त नगरिकन चुनावको वातावरण हुन सक्छ कि सक्दैन? सक्दैन। अर्कोतिर सिँगै राजधानी जलेको देखेका जनता, सिंहदरबार जलेको, शीतल निवास जलेको, जहाँ हजारौंको संख्यामा सेना तैनात हुन्छ हतियारसहित, सर्वोच्च अदालत जलेको, प्रदेश सरकारका कार्यालयहरू जलेको, मन्त्री क्वार्टरहरूबाट मन्त्रीहरू चाहिँ बाहिरिनु परेको, प्रधानमन्त्री चाहिँ हेलिकप्टर चढेर बाहिरिनु परेको दृश्य देखेका जनता अहिलेकै अवस्थामा निर्भयताका साथ भोट हाल्नका लागि मतदान केन्द्रमा आइदिन्छन् भनेर ठान्न सकिन्छ? अर्थात् जनताको विश्वास जित्ने गरी राज्य सक्षम छ हाम्रो सुरक्षाका लागि भन्ने कुराको अनुभूति दिलाउने कुरा राज्यको कर्तव्य हो कि होइन भन्दाखेरि होला नि त। त्यसका लागि के गर्नुपर्दछ? अपराध गर्नेहरूले उन्मुक्ति पाउँदैन, लुटपाट गर्नेहरूले उन्मुक्ति पाउँदैन भन्ने प्रकारको विश्वास अपराध गर्नेहरूका मनमा भय पैदा भएन भने अपराध गर्नेहरू अर्को अपराधका लागि तयारी गर्दछन्। समाजमा अपराध किन मौलाउँदछ भनेर भन्दाखेरि अपराध गर्नेहरू दण्डित भएन भने समाजमा अपराध मौलाउँछ।
के हामी भाटभटेनीको लुटपाटलाई पनि राजनीतिक आन्दोलन भनेर बुझ्नुपर्ने हो हामीले? त्यो त होइन होला नि। हरेक नेताका घरहरूमा गएर गरे लुटपाट र आगजनी चाहिँ आन्दोलन हुन्छ भन्दाखेरि यो त एक प्रकारले नेपाल राज्यको सम्प्रभुतामाथि, राष्ट्रको सामर्थ्यमाथि गरिएको प्रहार हो। आवरणमा हाम्रो नवयुवाहरू छन्, उनीहरूको भावनालाई चोट पुर्याउने काम पनि गर्नुभएको छैन, किनकि हाम्रो भविष्य त फेरि हाम्रा यिनै जेन्जीहरू हुन्, यिनैको भरमा भविष्य सुरक्षित राख्नुपर्नेछ। त्यस अर्थमा हामीले के भनेका छौँ त भन्दाखेरि जेन्जीले अगाडि सारेका मागहरूका सन्दर्भका बारेमा नेपाली समाजले नकारात्मक रूपमा सोच्नुपर्ने आवश्यकतै छैन। उनीहरूले मागेका त जम्मा दुईटा कुरा त हो नि। के मागे भन्दाखेरि भ्रष्टाचार धेरै भयो, भ्रष्टाचार नियन्त्रण गर, सुशासन कायम गर। आजको सूचना प्रविधिमा हामीलाई निर्बाध रूपमा सोसल मिडिया प्रयोग गर्ने अधिकार सुनिश्चित गर। यो कुनै गलत कुरा हो त? गलत कुरा त होइन। तर उनीहरूले यो माग सरकारसँग प्रस्तुत गरेका थिए कि थिएन? गरेकै थिएन नि। त्यो डिस्कोर्डमा क्याम्पेन चलाएको कुरा सरकारले थाहा पाइदिनु पर्ने। सरकारसँग माग प्रस्तुत गर्नका लागि त सरकारवाला मन्त्रालयमा गएर चाहिँ हाम्रो समस्या यो छ, हामी सूचना प्रविधिको प्रयोग गरेर नै पढ्ने गर्दछौँ, सूचना प्रविधिको प्रयोग गरेर हामी चाहिँ खेल खेल्दछौँ, गेमिङ प्रोग्राममा सामेल हुन्छौँ, सूचना प्रविधिको प्रयोग गर्ने गरिकन हामी सानोतिनो व्यापार व्यवसाय गर्दछौँ, त्यो चिज बन्द भयो भने हामीलाई गाह्रो हुन्छ भनेर चाहिँ सरकारको ढोका घचघच्याउन कोही नेता गएको थियो र जेन्जीका नाममा गएको थिएन। आन्दोलन गर्ने हो त सबभन्दा पहिले आफ्नो माग राख्नु पर्यो नि त। त्यो माग राख्ने काम भएको थियो कि थिएन भन्दाखेरि माग राख्ने काम पनि भएको थिएन र आन्दोलनको नेता पनि थिएन। यो एक प्रकारको भन्ने हो भने वेब थियो, भिड थियो, जो डिप स्टेटको फर्मुला अन्तर्गत नकारात्मक रूपमा गरिएका प्रचारहरूद्वारा प्रभावित थियो र त्यो प्रभावको आक्रोशलाई षड्यन्त्रकारीहरूले आफ्नो स्वार्थमा बदलिदिए, जसका कारणले गर्दाखेरि हाम्रा नवयुवाहरूको क्षति पनि भयो। सिङ्गो राष्ट्रले भौतिक रूपमा अकल्पनीय क्षति बेहोर्नु पर्यो र अब हामी भविष्यमा यस्तो कहिले नहोस् भन्ने हिसाबले हाम्रो नेपाली समाजलाई सचेत र जागरुक बनाउनु पर्ने भूमिकामा हामी रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा हामी पनि अत्यन्त गम्भीर छौँ, सिरियस छौँ र भविष्यमा यस्तो नहोस् भन्ने हिसाबले नै अब हामीले नयाँ ढङ्गले राज्य सत्तालाई, राजनीतिक आन्दोलनलाई र नेपाली समाजलाई सङ्गठित गर्नुपर्दछ भन्ने कुरामा प्रतिबद्ध छौँ। त्यस अर्थमा यो केही पनि होइन भनेर हामीले भनेका छैनौँ। यो वास्तवमा भन्ने हो भने हाम्रो समाजका लागि ऐतिहासिक पाठ हो, शिक्षा हो। यसबाट शिक्षा लिएर अब हामी भविष्यमा राष्ट्रलाई कसरी बलियो बनाउने भन्ने दिशातर्फ अगाडि बढ्नुपर्दछ भन्ने कुरा हामीले गरेका छौँ। आज मात्रै तपाईँहरूले देख्नुभयो, तपाईँहरू कतिपय साथीहरू त्यहाँ सामेल पनि हुनुभयो। राज्य कमजोर भएका बेलामा राज्यको सङ्गठित शक्ति भएका नाताले नेकपा एमाले अब राज्यलाई बलियो बनाउन, जनतालाई सुरक्षाको बोध गर्नका लागि भूमिका खेल्नु पर्दछ भन्ने मान्यताका आधारमा हामीले राष्ट्रिय स्वयंसेवक दस्ता बनाउने काम गरेका छौँ। यसको उद्देश्य के हो त भनेर भन्दाखेरि अहिले राज्य कमजोर भएको हुनाले राजनीतिक आन्दोलनको रक्षा गर्नका लागि पनि मिलिटेन्ट युवाहरू चाहियो, नत्र त राजनीतिक गतिविधि गर्नु पनि नसकिने भयो। अर्को नागरिकलाई सुरक्षाको प्रत्याभूति दिनका लागि पनि जनता सङ्गठित हुनुपर्ने भयो। अब हामीले गाउँ गाउँमा, टोल टोलमा जनता मिलेर आफ्नो सुरक्षा आफै गर्ने दिशातर्फ जानु पर्दछ। किनकि अहिले चाहिँ प्रहरीले सुरक्षाको प्रबन्ध गर्दैन भन्ने खालको कुरा त छैन। अहिले गाउँमा 8-10 जनाको दस्ता चाहिँ डकैतीको योजना बनाएर आयो भने प्रहरीलाई बोलायो भने प्रहरी आउन सक्ने अवस्थामा छैन। छ।
छैन। त्यस अर्थमा हामीले समाजलाई फेरि सुरक्षाको बाटोतर्फ फर्काउनै पर्दछ। यो काम नेकपा एमाले जस्तो जनताका बीचमा भिजेको पार्टीले गरेन भने अरू कसैले गर्दछ? वास्तवमा यो मुलुकमा यो सङ्कटको सामना गर्नका लागि अगाडि देखिनुपर्ने दुईवटा पार्टीहरू हुन्, नेकपा एमाले र नेपाली काङ्ग्रेस। तर नेपाली काङ्ग्रेस आफ्नो घर जग्गामा यति यसरी फस्या छ कि अब कुन बाटो तय गर्ने भन्ने कुरा उसले छुट्याउनै सकिरहेको छैन। अब माओवादी जो तेस्रो पार्टीका रूपमा रहेको छ, ऊ त एक प्रकारले भन्नुहुन्छ भने 23 र 24 गतेको घटनाको षड्यन्त्रको एउटा हिस्साका रूपमा आफूलाई उसले प्रस्तुतै गरेको छ। त हामी पनि यो आन्दोलनको हिस्सा हौँ भनेको छ। जता काफल पाक्यो उतै चली नाच्यो जस्तो नाचे नाचै छ। उसलाई यो राष्ट्र जलेकोमा कुनै चिन्तै छैन। जनता असुरक्षित र भयभीत भएको कुरामा माओवादीलाई कुनै चिन्ता छ? छैन। बरु ऊ त्यसैमा रमाएर चाहिँ नयाँ सम्भावनाको खोजी गर्ने बाटोमा हिँडेको छ। नेपाली कम्युनिस्ट पार्टी बनाएर चाहिँ पुराना नेताहरू भेला गरेर जनतामा चाहिँ एक प्रकारले बलियो भयो भन्ने कुराको भ्रम दिने कोसिस गरिरहेका छ। शक्तिको निर्माण टाउका जोडेर हुँदैन। धेरै नेताका टाउका जोडेर चाहिँ बलियो शक्तिको निर्माण हुन सक्दैन। शक्तिको निर्माण सही विचार र दृष्टिकोणका आधारमा हुने गर्दछ, कार्यक्रमका आधारमा हुने गर्दछ। कुनै पनि शक्तिको निर्माणको आधार के हो त भन्दाखेरि सही विचार, सही कार्यक्रम र प्रभावकारी नेतृत्वबाट मात्रै बलियो शक्तिको निर्माण हुन सक्दछ। धेरै टाउका जोडेर त्यसपछि बलियो भइन्छ भन्ने खालको मान्यता चाहिँ राजनीतिक विज्ञानका हिसाबले त्यो गलत मान्यता हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि अब हामी त्रासको मनोविज्ञानबाट, भयको मनोविज्ञानबाट बाहिर निक्लनु पर्दछ र योजनाबद्ध रूपमा, सङ्गठित रूपमा मुलुकलाई सही दिशातर्फ अगाडि बढाउने कुरामा हाम्रो भूमिका रहनु पर्दछ। फेरि हामी के भन्दछौँ भनेर भन्दाखेरि नेकपा एमाले राजनैतिक दलका रूपमा यो संविधान र कानुन अन्तर्गतको राज्य निर्माणको बाटोमा प्रतिबद्ध छ। हामी कुनै सामाजिक अराजकताको हिमायती बन्न चाहँदैनौँ, तर सामाजिक अराजकतालाई जब राज्यले नियन्त्रण गर्न सक्दैन त्यस्तो अवस्थामा जनतालाई सङ्गठित गर्नुपर्ने कर्तव्य चाहिँ निर्वाह गर्नुपर्दछ भन्ने ठान्दछौँ। जुन दिन राज्य सक्षम हुन्छ त्यो दिन हामी फेरि आफ्नै भूमिकामा फर्किनु पर्दछ। त्यस अर्थ म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले असामान्य परिस्थिति छ। असामान्य परिस्थितिको सामना गर्नका लागि विशेष प्रकारको सङ्गठनात्मक योजनाका साथ हाम्रो पार्टी अगाडि बढ्न खोजिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। भोलि प्रदर्शन छ। राजधानी काठमाडौँमा जुन प्रकारको त्रास र भयको मनोविज्ञान अरू ठाउँमा भन्दा ज्यादा काठमाडौँमै छ, किनकि सबभन्दा धेरै क्षति भएको प्रत्यक्ष अनुभूति कसले गरेको छ भन्दाखेरि काठमाडौँवासीले गरेको छ। बरु बाहिर चाहिँ त्यति ज्यादा भएको अनुभूति छैन जति काठमाडौँमा छ। त्यो भयबाट मुक्त गर्नका लागि आजको हाम्रो युवा प्रदर्शनले थोरै भए पनि काठमाडौँवासीलाई अराजकता मात्रै होइन, त्यसका विरुद्धको शक्ति पनि छ है भन्ने एउटा सन्देश दिन सफल भएको छ। भोलि हामी नेकपा एमालेसँग कार्यकर्ता मात्रै होइन, जनताको साथ पनि छ भन्ने कुरा देखाउन चाहन्छु। त्यस अर्थमा तपाईँहरूका माध्यमबाट भोलिको प्रदर्शनलाई प्रभावकारी बनाउने कुराका सन्दर्भमा तपाईँहरूले पनि विशेष भूमिका खेल्नुहुनेछ भन्ने कुराको अपेक्षा र आग्रह पार्टीको रहेको कुरा म तपाईँहरूका बिचमा अनुरोध गर्न चाहन्छु। भोलि हामी 11 बजे भृकुटी मण्डपमा भेला भएर चाहिँ जनप्रदर्शन गर्ने र सभा गर्ने योजना बनाएका छौँ। त्यसका माध्यमबाट राजधानीको भय र त्रासको मनोविज्ञानलाई हामी चिर्न चाहन्छौँ, बदल्न चाहन्छौँ र भविष्यमा संविधानलाई क्रियाशील बनाउने कुरा, संसदलाई पुनर्स्थापित गर्ने कुरा र लोकतन्त्रको बाटोमा मुलुकलाई डोर्याउने कुराको सुनिश्चितता निर्माण गर्न चाहन्छु। यति बेला हामी पार्टीको 11औं महाधिवेशनको सङ्घारमा पनि छौँ। तपाईँहरूको अध्यक्षले स्वागत मन्तव्यमा पनि त्यसको चर्चा गर्नुभएको छ। हामी पनि पार्टीको महाधिवेशनमा चाहिँ जोडिन पाए हुन्थ्यो भन्ने चाहना राख्नु भएको छ र अरू वक्ता साथीहरूले पनि त्यो प्रसङ्ग उल्लेख गर्नुभएको छ। म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि हामीले पार्टीको नीति निर्माणका सन्दर्भका बारेमा, विधि निर्माणका सन्दर्भका बारेमा काम सकिसकेका छौँ। अब हामीले राष्ट्रिय महाधिवेशनका माध्यमबाट गर्ने कुरा के हो भन्दाखेरि नेतृत्व निर्माणको कुरा मात्रै हो। कतिले त्यसलाई फेरि चाहिँ एक प्रकारले एमालेको अधिवेशनमा त छलफलै हुँदैन भनेर व्याख्या गर्दैछन्। छलफल त हामीले चाहिँ 20, 21, 22 गते गोदावरीमा चाहिँ भीषण छलफल गरे होइन र भीषण छलफल गरिकन चाहिँ नीति बनाइसकेका छौँ त। नीतिमा हाम्रो कुनै असहमति छ कि छैन भन्दाखेरि सिङ्गो पार्टीमा कसैले नीतिमा असहमति प्रकट गरेको छैन। अर्कोतिर 23 र 24 गते घटनाका सन्दर्भका बारेमा हामी असोजको अन्त्यमा 27, 28, 29 गते ललितपुरको रामबाग पार्टी प्यालेसमा 3 दिनसम्म लगातार बैठक बसेर कतिले बोले होलान् भन्ने तपाईँहरूको अनुमान कति छ थाहा छैन, 328 जना व्यक्तिहरू बोलेर, नेताहरू बोलेर, अर्थात् हामीले त्यो बैठक के बनायौँ त भन्दाखेरि त्यहाँ उपस्थित भएको मान्छे नबोल्न पाइँदैन भन्ने, हरेकले बोल्नुपर्ने र हरेकले बोलेपछि चाहिँ पार्टीको धारणा के हो भन्ने कुरा त हरेकको बोली आइसकेपछि त्यसका आधारमा साझा दृष्टिकोण निर्माण गर्ने कुरा त हो नि। बहुसङ्ख्यकको दृष्टिकोणलाई पार्टी दृष्टिकोण बनाउने कुरा हो। त्यस प्रकारको 328 28 जना व्यक्तिलाई बोल्न लगाएर त्यसपछि पार्टीले 23 र 24 गते घटनाका सन्दर्भका बारेमा पार्टी दृष्टिकोण बनाएको छ। त्यो दृष्टिकोण नै पार्टी दृष्टिकोण हो। त्यसर्थ पार्टी दृष्टिकोणका सन्दर्भका बारेमा अब फेरि छलफल बहस भनेर चाहिँ तिनै मान्छे छलफल बहस गर्ने हो। नेतृत्वको कोर टिम छलफल बहस गरेर निष्कर्ष निकालेको छ भने फेरि अर्को छलफल बहस गरेर समय बिताउने भन्ने खालको कुरा चाहिँ हाम्रो वैधानिक परम्पराले पनि मान्दैन। किनकि हामीले नीति निर्माणका लागि अलग अधिवेशन, नेतृत्व निर्माणका लागि अलग अधिवेशन भन्ने लोकतान्त्रिक एउटा नयाँ मानक खडा गरेको पार्टी हो। त्यस अर्थमा राष्ट्रिय महाधिवेशन व्यापक जनप्रदर्शन गर्दछौँ हामी। 27 गतेका दिन हामी आजसम्म जति जनता एउटा सभामा जुटेका छन् त्योभन्दा धेरै जनता जुटाएर हामी देखाउन चाहन्छौँ नेपाली जनता लोकतन्त्रका लागि, लोकतान्त्रिक परिवेशका लागि, संविधानवादका लागि, कानुनी शासनका लागि, शान्ति र मनचैनका लागि प्रतिबद्ध छन् र जुन पार्टी सही एजेन्डा बोकेर हिँडेको छ त्यो पार्टीका पक्षमा जनता छन् भन्ने कुराको सन्देश हामी 27 गतेका दिन दिन चाहन्छौँ। त्यस अर्थमा आज तपाईँहरू त नेता नेता साथीहरू यहाँ आउनु भएको छ। 27 गतेका दिन तपाईँहरू नेता नेता मात्रै आएर हुँदैन। तपाईँहरू हरेकले आफ्नो सामर्थ्य अन्तर्गतको जनसहभागिताको योजना बनाएर परिचालित गरिकन एक प्रकारले भने नि जिल्ला जिल्लाको सवारी साधनको प्रबन्ध गरिकन पार्टीले तपाईँहरूबाट के अपेक्षा गर्दछ भन्दाखेरि तपाईँहरू आउने मात्रै होइन, जनता ल्याउनका लागि सवारी साधनको प्रबन्ध गरिकन इतिहासमा नभएको एउटा प्रदर्शन हामी गर्दछौँ। त्यसका माध्यमबाट चाहिँ मुलुकलाई फेरि एउटा विश्वासको युगतर्फ, शान्ति र अमनचैनको युगतर्फ र जनताको युगतर्फ, अराजकता होइन, सुशासनको युगतर्फ र बाह्य चलखेल गरिकन नेपाली जनतालाई पपेट बनाउने बाटोतर्फ होइन, देशभक्ति र बाटोतर्फ यो मुलुक देशभक्तहरूको हो भन्ने एउटा भावना जागृत गर्ने हिसाबले हामी 27 गते व्यापक जनताको प्रदर्शनमा उद्घाटन समारोह आयोजना गर्न चाहन्छौँ। वास्तवमा भन्नुहुन्छ भने त्यो नै हाम्रो राष्ट्रिय महाधिवेशनको आम सहभागिता हो, त्यसमा हामी सबै जोडिन पाउँछौँ। त्यसका लागि पार्टीले चाहिँ आम जनतालाई आह्वान गरेकै छ, हाम्रो सहभागिता त्यही नै हो। अब त्यस पछाडि हुने कुरा के हो त भन्दाखेरि कसलाई नेता बनाउने भन्ने कुरा, जो प्रतिनिधि बनेका छन् उनीहरूमध्येबाट चाहिँ कोही उम्मेदवार हुन्छन्, कोही मतदाता हुन्छन् र उनीहरूले जसलाई मन पराउँछन् उनीहरूलाई नेता बनाउँछन्। यो विषयका सन्दर्भका बारेमा नीति निर्माणका सन्दर्भमा भन्ने हो भने हरेक क्षेत्रको प्रतिनिधित्व चाहिँ अनिवार्य जस्तो अपेक्षा गर्ने कुरा स्वाभाविक हुन्छ। नेतृत्व निर्माणका सन्दर्भमा भन्ने हो भने आफ्नो भावनाको प्रतिनिधित्व चाहिँ गर्ने साथी भए पुग्दछ। त्यो साथी के हो त भन्दाखेरि पार्टीको बुझाइमा भन्ने हो भने महासंघ नै तपाईँहरूको साझा साथी हो, जसले त्यो भावनाको प्रतिनिधित्व गर्न सक्दछ भन्ने अर्थमा हामीले दशौं महाधिवेशनको तुलनामा अहिले चाहिँ महासंघलाई विशेष सम्मान गरेका छौँ। किन तपाईँहरूले मेहनत पनि गर्नुभएको छ। त्यस अर्थमा महासंघलाई पार्टीले चाहिँ पहिलेको तुलनामा 2 प्रतिनिधि थप गरेर 7 पुर्याएको अवस्था पनि छ। यद्यपि अब के हुन्छ भन्दाखेरि झन्डै 7 लाख पार्टी सदस्य भएको पार्टीमा अधिवेशनमा जाने सङ्ख्या कति हुन्छ भन्दाखेरि त 21-22 सय त हो नि, अरू बाँकी त जान त पाइँदैन। अरू बाँकीले चाहिँ आफ्नो भावनाको प्रतिनिधित्व जानेहरू मार्फत प्रकट गर्ने कुरा नै अधिवेशनको विशेषता हो। त्यस अर्थमा तपाईँहरूले चाहिँ आफ्नो भावनाको प्रतिनिधित्व महासंघका माध्यमबाट गर्ने ठाउँ छँदैछ। अर्कोतर्फ तपाईँहरू जुन ठाउँमा पार्टी सदस्यका रूपमा रहनुभएको छ त्यो ठाउँका कार्यकर्ताहरूका बीचबाट प्रतिनिधि छान्ने अधिकार पनि तपाईँहरूलाई छँदैछ। आफू छानिने वा आफूले भनेको उद्देश्य अन्तर्गत, एजेन्डा अन्तर्गत प्रतिनिधित्व गर्ने प्रतिनिधि छान्ने अधिकार चाहिँ पार्टीले फेरि तपाईँहरूलाई पार्टी सदस्यका हिसाबले भन्यो भने हरेक भौगोलिक क्षेत्रभित्र प्रदान गरेकै छ। त्यो कुराबाट तपाईँहरू अवसर प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा पार्टी ठान्दछ। जहाँसम्म तपाईँहरूले सङ्कटको समयमा स्वाभाविक रूपमा यस्तो परिस्थितिमा जति बेला चाहिँ सिङ्गो जनसमुदाय भयभीत भएका बेलामा तपाईँहरूले आफ्नो कार्यालय पार्टीको सम्पर्क कार्यालयका रूपमा प्रयोग गर्न दिने जुन आँट गर्नुभयो, परिषदको अध्यक्ष र तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। म तपाईँहरू सबैलाई पार्टीका तर्फबाट धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। तपाईँहरूले खेल्नुभएको भूमिकालाई पार्टीले सदैव सम्झना गरिरहनेछ र त्यसको कुनै न कुनै प्रकारको अनुभूति तपाईँहरूले पार्टीका माध्यमबाट गर्न पाउनुहुनेछ। मैले यति नै कुराहरू तपाईँहरूका बिचमा राखेर यो भेला पूर्ण रूपमा सफल होस् यही कामनाका साथ आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।